यहाँ कोसीले किन्नुपर्ने हुन्छ अब। तर नाम चाहिँ एउटै आउँदैन मलाई, फुलको के गर्नु।
तेरो काकीले कहिले न मैले यो।
यो चाहिँ खानाहरू रेडी। कस्तो मजाले हेर्नु न फुलहरू। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि म चाहिँ माइती घरबाट नै भिडियो स्टार्ट गर्दैछु है साथीहरू नयाँ। अनि म चाहिँ अब माइती घरमै छु। अनि अझै गएकै छुइनँ, अब एक दुई दिनमा चाहिँ जानु पर्यो भन्दैछु। अनि अब हुन त उता पनि काम केही छैन नि त घरमा अहिले, त्यही भएर चाहिँ बसेको हो अलिक दिन। यहाँ पनि बहिनी छ नि त साथी, त्यही भएर म त अल्छी लाग्थ्यो। अनि हजुरले टाइटल थम्बनेल थाहा पाउनुहुनेछ होला आज चाहिँ हामी कहाँ जानुको लागि चाहिँ रेडी भएको भनेर चाहिँ। अनि आज चाहिँ विशेष गरी ठुलो दिदीको घरमा खाना खानु गएको। अनि दिदीले बोलाइरहेको छ। अनि हेरौँ अब भ्यायो ओऱ्यो भने चाहिँ छिटै भयो भने चाहिँ अब फर्केर आउनु पऱ्यो भने चाहिँ अब बस्ने भयो भने चाहिँ बसिन्छ पनि होला। त्यो चाहिँ हेर्दै गर्नुपर्छ हजुरहरूले। काकाहरूको घर पनि त्यतै छ नि त उलारी, त्यही भएर काकाहरूकोमा निस्किँदा चाहिँ ढिलो हुन्छ जस्तो लाग्दछ। त्यही भएर चाहिँ अब हेरौँ, भयो भने आउने, भएन भने बस्ने। ल अनि सफारी आइसकेको छ, अघिदेखि पर्खिरहेको छ। हामी चाहिँ यस्तै हो साथीहरू है, ढिलो भइहाल्छ। अनि यहाँ टक्क नुहाइधुवाइ गरेको, फुलचुङलाई पनि नुहाइधुवाइ, अनि बहिनी सानो नानीलाई चाहिँ ननुहाइदिई ठिक पार्दा ओर्दा यस्तै भइहाल्यो। नानीहरूसँग हिँड्दा झोला झ्याम्टा के के ठिक पार्दा ढिलो भइहाल्छ। अहिले चाहिँ कति 10 भइसकेको छ। हिजोकै अङ्कल यो पनि पो साँच्चै उलारी जाने हेर, हाम्रो परिवारै मात्र।
उल्टो बस्नु सक्दिनँ नि त यो।
म त यहाँ सुल्टो बस्ने।
यहाँ अट्दैन म।
अटिहाल्छस् नि।
मामालाई छैन ठाम भनिदेऊ बाबा।
कहाँ छेउमै बस्छ अरे हौ आम्मा।
ओ, अघि नै
ल आमा एक्लै भयो, हामी सबै गयौँ उलाबारी। ल लाग्यो। फुलचुङ अहिलेदेखिको होइन, चिजबल खानु खोजेको। आज नयाँ मान्छे नि हिँडेको हिँडेको छ त बजार स्कुल।
त्यो चाहिँ पिसी
फोहोर बनाइहालेछ लुगा फेरि, होइन?
बनाइहाल्छ नि हौ बच्चाले।
भर्खर
यहाँ झरेको थियो, म त टिपेर खान्छ कि क्या भनेको क्या।
ए, सुत्केरीलाई पनि रमाइलो छ, हिँडेको हिँडे। कस्तो हावापट्टि फर्काइस् त त्यसलाई।
यतापट्टि चाहिँ हावा।
यतापट्टि चाहिँ पार न।
टाउको चाहिँ उता बना न, यताबाट त आउँदैछ त हावा। सुत्ने नि सुतेको सुतेको छ, कोही बेला चाहिँ झगडा गरे गरे गर्छ। अब सल सल ल्याएन, घपक्कै ओढ्नु। साथीहरू लाग्यो उलाबारी।
हामी
उलाबारी बर्गाछी आइपुग्यो। यहाँ कोसीले किन्नुपर्ने हुन्छ अब।
ऊ अब ऊ डुसे अम्लाले
के खान्छ अरे?
के खाने अरे?
डुसे अम्लाले देखायो।
लुगा फोहोर बनायो।
अङ्गुर हो कि ओखर के देखायो है?
दिएन त।
आमा, केटाकेटी कति छिटो देखेको हो।
एकछिन खान्थ्यो होला ऊ।
को त नि? आइपुग्यो है फुलै फुल भएको घरमा साथीहरू। माथि पनि छ, म हजुरहरूलाई देखाउँछु आज चाहिँ फुल। तर नाम चाहिँ एउटै आउँदैन मलाई, फुलको के गर्नु। फुलचुङले पनि जुत्ता हेर न, जुत्ता नखोल्दै हेर। जुत्ता खोल्नु सकेन, आमा आउनु बित्तिकै हिँडिस् त त। अब त्यसलाई त अब कुनामा कुर्कै पाऱ्यो। ल हामी बसौँ अरे, त्यहीँ हो बस्ने ठाउँ तेरो। ल ल ल ल ल, आइपुग्यो आइपुग्यो। अब यहाँ पनि यता र बस्यो खायो, यस्तै त हो साथीहरू। माइती गाउँ आएपछि अनि यहाँनिर अब कतिखेर पकाउँछ के के होला। ल साथीहरू, हाम्रो चाहिँ खाना खाने बेला भयो। अनि यहाँनिर पुरा तयार हुँदैछ खाना। वाउ, यहाँ बस्नुहोस्। नगर फुलचुङ, फुलचुङ अहिले म नि खाने चाहिँ होइन कि। यता बस, यता। उता। यसलाई त थोरै है, यसलाई ऊ मेरो भात भन्दैछ।
अँ बस त्यहाँ बस, अर्कै ल्याइदिनुहुन्छ।
अर्कै ल्याइदिनुहुन्छ बस।
यो चाहिँ लोकल कुखुराको सुप छ यहाँ। फुलसिङले खाइदिएर होइन, सलाद, साग, अचार।
महारानी साहिबा
मही हो कि दही हो?
दुईजनालाई के ल्याइदिनु?
चम्चीले मलाई त
चम्चीले खाने अरे।
सुत्केरीले चम्चीले खान्छ।
यस्तो दामी अचार बनाइदिएको भोलि मैले।
अनि ऊ त्यो उठ्नु थाल्यो त रुनु। ल साथीहरू, यहाँनिर खानु भनेको त सानो फुच्ची रुनु थाल्यो। अनि त्यहाँबाट मैले एकछिन खानु होला अब उनीहरू खाँदै बस्छ।
लागेन।
म त भर्खर आउने बेलामा खाजा खाइरहेको, त्यहाँबाट भोक पनि लागेको थिएन। ल साथीहरू, हामी चाहिँ अब लाग्यौँ फेरि।
ल है, हामी चाहिँ अब लाग्यौँ है।
मामा भान्जा रेडी हुँदैछ। अनि हामी चाहिँ यहाँनिर खाना खाएर सबैजना लडीबडी गरेर आराम गरेको। अनि अब चाहिँ बजार एकछिन निस्केर नानीलाई फेरि मामा चाहिँले लुगा किनिदिने अरे। अनि त्यहाँदेखि मात्र काकाहरूकोमा फेरि निस्किनु पर्ने छ, त्यही भएर अब चाहिँ हिँडेको।
लसुन ससुन के त्यो सबै धोका।
यहाँ फुल पो देखाउनु पऱ्यो दिदीको भनेको, त्यत्तिकै भयो त। अब भरे भ्यायो भने देखाउँछु, नत्र अहिले त हिँड्न आँटेको। अघि कस्तो घाम लागिरहेको थियो नि त, त्यही भएर हो क्या। अहिले यता चाहिँ घाम हरायो, घाम त त्यस्तै छ छनु चाहिँ। ठुलो मम्मी निस्क्यो, अब चाबी लाउनु पर्ने होला। ल कता कता बजार हिँड्नु पर्ने भयो।
धोका लाउँदैन।
टन्नै छ। ढोका ढोका ढोका। सानो मान्छे नि हिँडेको हिँडेको छ आज। हेर न, एउटा ऊ झोला पनि नलिएको हो।
अनि के चाहिँ ल्याउनु त अनि?
एउटा झोला छैन भाइले त। ल हामी चाहिँ फेरि यहाँ डिपार्टमेन्ट आयौँ है, उल्लाबारीको डिपार्टमेन्टमा। ओ मामा चाहिँ आज लुगा किन्नु जुरेको अरे, अनि एक जोड लुगा किन्छ होला यहाँ। हेर्नु न हामी परिवारै अब यता त हिँडेको नि त काकाकोमा, अनि त्यही भएर हो क्या। यता आऊ फुल्छौ। हजुर। ए डिपार्टमेन्ट भनेर त फेरि बच्चा आयो त, अर्कोमै आएको डिपार्टमेन्ट भनेर त। लुगाहरू त दामी दामी रहेछ त। ए हुँदैन अहिले। फुलचुङ्ला हुनेहरू पनि राम्रो बच्चाहरूको लुगा। शीतल शीतल खालकोहरू बच्चाको लुगाहरू।
केही पनि रेकर्ड हानिनुहोस् त।
त्यो अब कतिजना मान्दैन क्यामेरामा कहाँ हान्नु।
सोधेर गर्ने हुन्छ।
ल हामीले चाहिँ यहाँनिर लुगा किनेर हिँड्यौँ, खालि यिनीहरूलाई पछाडिबाटै भइहाल्दो रहेछ। महँगो छ है, महँगो लुगा। हाम्रो धरानमै सस्तो लाग्छ, यहाँ त साह्रै महँगो हो लुगा पनि। महँगोमा तर छोरीहरूको लुगा अलिक महँगै हुन्छ कि।
1600।
चिजबल बोकेर हेर नि त हिँडेको। फेरि यो यसको गला ठुलो भएछ के यहाँ फेरि।
बाटो छेको
के हेर्दै हिँडेको लड्छ अगाडि नहेरेर। ल यस्तो छ साथीहरू उल्लाबारी बजार। उल्लाबारीको चोक। ल आइपुग्यो काकाहरूको घर।
म ल्याउँछु।
हामी कति भएर सफारीको?
ममा आयो, माइली बाउले तोरी पेलाइदिनु है भन्दै थियो, अनि
पुरानो कि नयाँ तोरी?
पुरानो नि।
ए।
अहिलेको त
ल, हामी चाहिँ यहाँनिर छतमा आएको नि। छतमा आयौँ। ड्रागन फ्रुट पनि यहाँ चाहिँ सालोमी हेर्नु न, यस्तो खोर्सानीहरू मजाले। यो तर खोर्सानीको बोट अलिक के भयो यसमा?
खोइ, यो साल खोर्सानी नै आएन।
अलिक किकिरिक परेको जस्तो देख्छ त।
कस्तो होला हौ खोर्सानी?
ए, काँक्रा पो फलिगएको यत्रोमा। अर्ग्यानिक हरियो काँक्रा पो रहेछ त हौ यो त। ए नि, यो कागतीले नि अब त बुढो भइगयो क्या अब नि। मेरो नि फुलेको थियो, झरी गयो। यो चाहिँ बाह्रैमासी कागती हो, यो चाहिँ बाह्रैमासी खाले। नगर है फुल्छु, टिप्नु हुँदैन है। फुल आउँदैन अरे त, फुलहरू आउँदैन अरे हौ। कस्तो राम्रो गुलाबको फुलहरू हेर्नु न। यो चाहिँ कुन हो, नामै आउँदैन फुलहरू। यो दिदीको फुल देखाउनु भनेको त्यत्तिकै भयो। यो काकीहरूकोमा भएको फुलहरू हो। यस्तो मजाले हेर्नु न फुलहरू। अनि यो कति राम्रो गुलाबको फुल हौ लु। अनि कस्तो मजाले फुलेको क्या नि यो, कति मजाले फुलेको क्या। यो कलर पनि मिठो खालको। मेवा नि पाकेको, मेवा पाकेछ त। आमा, अहिले त यता अगाडि घर यत्रो, यता यत्रो भएर
सानो फुलहरू यस्तोहरू लान्छ, यो कस्तो फुल
अनि
लागिरहेको
उयो घरै छेलिसक्यो हौ यहाँनिर हेर्नु, हेर्दा हेर्दै।
हाम्रो।
मलाई गुलाबको चाहिँ राम्रो लाग्यो।
कुन गुलाबको लैजा न त।
यो नि चर्को छ नानीसँग झोलासँग। ल आउँदैन अरे भावना।
आज आउँदैन अरे।
अनि के त्यो भाइ लड्छ है?
आज नआउनु।
ए भाइ लड्छ है भनेको नि।
म त चिया पकाएँ, अलिकति दुध र खाएँ, अनि भाँडा मस्काइवरी दुध थाप्नुलाई बोकेर हिँडेको मेरो लागि त।
ल साथीहरू, हामी चाहिँ अब यहीँनिर बस्ने भयौँ आज काका काकीको घरमा। नानी सानो छ नि त, अनि सानो नानीसँग कता अब हिँडाउनु राति हुन्थ्यो भनेर अब यहाँ खाना खाइवरी जानु भन्यो भने गर्नुहुन्छ, अनि त्यही भएर खाना खाँदा राति हुन्छ, त्यही भएर चाहिँ अब आज यतै बस्ने भयो। यहाँ लसुन त केलाइसक्नु भएको छ, अब प्याज अदुवाहरू अनि यहाँनिर राजमा र आलु छ, यो केलाइदिनु पर्यो। ल साथीहरू, अब आजको भिडियो चाहिँ तर खै अब कतिको हुन्छ, लामो भयो भने ठिकै छ, छोटो भयो भने भोलि मात्रै गर्छु। म पनि कहाँ जान्ने त, र कुखुरा कहिले बनाएको छुइनँ।
पहिलोचोटि नै।
ल हौ, अब भिडियो चाहिँ गरिदिन्छु।
अब तेरो काकीले कहिले न मैले यो
कहिले न मैले भातिजाको तोङ्बा
अर्काले देखेको गरेको यहाँ हेर्दैछु।
कि युट्युबमा सर्च हेर्ने अब कुखुरा बनाएको
टाउको पनि नहेर होला युट्युबमा।
न त चुप्लुङ्गै डुबाएर पो भातङ भुतुङ उखाल्छ होइन त।
कसरी चुप्लुङ अनि खोइ त, अनि भुत्लै आउनु
अन्त अनि भकभक उम्ल्यो कि उम्लेन त,
उम्लेको थियो।
पानी म त थोर हुन्छ होला भनेर। ल अब यहाँनिर दुईजना भएर लागि पर्ने बेला भयो नि, क्यामेरा छैन।
आज तिमीहरूले लोकल कुखुरा झोल राम्रो खान्छौ जस्तो छैन नि बिचरा हेर मान्छेको जात राक्षस।
अब बिचरा भन्दै भुताल्नु। ल यस्तो छ, अब यहाँ कुखुरा भुताल्नु पर्ने भयो त दुईजनाले भएर
औ भुताल्नु पर्ने बेला।
के भयो। ल है साथीहरू, हाम्रो चाहिँ यहाँ बेलुकाको खाना खाने बेला भयो। यहाँ छ आलु र के राजमाको ग्रेभी, यता लोकल कुखुराको सुप, सुत्केरीलाई खाइसक्यो।
राजमा।
अब हाम्रो पालो
हामी फुत्केरीको पालो। उयो अचार खाने उयो बयमको
मुला थोरै खानु, मुला चाहिँ खान ल अलिकति।
मुला पनि छ, आँपको पनि छ। खाने।
अरू कसले खाँदैन होला, मै होला।
युके त मुलाको अचार खाने हो?
हजुर। हल्का हाल्नु न, हात पानी खानु।
खै मान्छे पनि खान्छ।
काका खोइ सबैले खाऊँ न अनि अब।
खाने अब।
मन्जु पनि खाने अरे।
माड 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 माड।
अब यहाँनिर बसेर खाने हो बाहिर। लु फुलचुङ बस।
आइज लु,
ए फुलचुङ, फुलचुङलाई म खुवाइदिन्छु ल।
तल माथि चढाइदिन्छु ल भाइ, आइज पलेटी कसेर बस्नु ल।
यसले खाँदा खाँदैन होला त।
भात
हात धोएर बस्छ त त्यो पनि। अनि
खान्छ होला नि, केमा दिउँ त्यसलाई एउटा?
थोरै थालमा बसिदिनु नि त, त्यसो भए हात धोएर बस्छ त हौ त्यो त। अनि ल अब चाहिँ खाना खाने हो साथीहरू। अहिले चाहिँ कति झन् 8 बज्न आँट्यो कि बज्यो, गफको सुरले टाइमै हेरिँदैन अहिले त। ए पुकुले फेरि सुतेसी हो, यहाँ त फेरि सुति गएपछि हौ, रोँदै थियो। ल साथीहरू, म चाहिँ हिजोको भिडियोमा जोड्नु गइरहेको छु। अनि हिजो चाहिँ त्यत्तिकै बेलुका भयो नि त, अनि त्यही भएर त्यति त्यति गफ गर्दा गर्दै सुतिहालेँ। अनि त्यही भएर चाहिँ फेरि अहिले दिउँसोदेखिको स्टार्ट गरेको। अनि अब चाहिँ रेडी भइसकेको, खानासाना खाएर अब फेरि तल घर आमाकोमै जान आँट्दैछु। अनि यहाँनिर सानो पनि सुति गएपछि घर हिँड्ने बेलामा निदैरहेछ मस्त। ओह, सबै व्यस्त छन् दिउँसो।
सबै व्यस्त मोबाइलमा।
काका व्यस्त, काकी व्यस्त, फुलचुङ व्यस्त हुँदा हुँदै ओह के हेर्दैछ। अनि यहाँनिर हामीले चाहिँ हिजो लिएको थियौँ लुगा, है एउटा भेष कट्टु फुलचुङको लागि।
यो चुला खोजेको भेटिनँ। के खोजेको? मलाई के के यसको लागि लगाइदिनु पर्यो भनेको चुलै पो रहेनछ।
मामाको भाग भर्खर आउँदैछ, फुलचुङलाई
सुरल
चुला नै पो रहेनछ भनेको।
किनिदिएको अरे। अनि खास गरी चाहिँ सानो बहिनीलाई बोनीलाई कस्तो राम्रो राम्रो पाउँछ हेर्नु न,
अहिलेसम्म कुरा बुझेन।
त्याले टिका खोज्ला मसो खोज्यो, चुलै पो
बच्चाको
अहिले
रहेनछ भनेको।
सफ्ट छ,
चुलै छैन। ए त्यो भनेको
पहिला पहिला ए होइन, कहिले कहिले पकाउनु हुन्छ नि त, अनि त त्यो
नरम छ।
कहाँ पोको पारेर कहाँ
अनि
त्यही त, त्यही चुला खोज्नु भनेको।
पैतालाको लगाइदिएछ।
कस्तो राम्रो छ हेर्नु न लुगा।
पैताला
दिदी बहिनीकोमा फर्स्ट टाइम यहाँ कान्छीको छोरी भएको, यहाँ सबैले लुगाहरू।
लक्षण रहेछ मेरो छोरी,
भाग्यमानी, भाग्यमानी चाहिँ भन्नु, कस्तो नरम छ नि लुगा हेर्नु, कस्तो सफ्ट क्या, यो गर्मीमा लाउने शीतल खालको लुगा हो।
भाग्यमानी रहेछ त्यसो त। कटनबाट होला नि।
अनि हिजो दुई जोड किनिदिएको भान्जीलाई अरे, अनि भान्जालाई एक जोड भेस्कट्टु। ल यस्तै छ। अनि अब सफारी बोलाइरहेको छु, सफारी आउँछ आएपछि जाने। अरूभन्दा
12 बजी मध्ये के जानु भन्दै थियो उहाँ भोलिले।
12 कटिपछि त भइहाल्छ त। अरूभन्दा नि सानो नानीलाई हिजो अस्ति दिन नुहाइदिएको छैन अरे, नुहाउनु पर्ने अरे, नभए त भरे जानु भन्नु हुँदै थियो।
त्यही त।
अनि अब नुहाइदिनुको लागि चाहिँ छिटै जानुपर्ने भयो। अब हामी त गइहाल्ने भनेर खासै लुगै नलिएको। यो लुगा त छ नि त, अब उसको के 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 थाङ्ना थुङ्नै छैन सानो नानीको। अनि म पनि हिजोदेखिको एउटै लुगा छ, त्यही भएर गएर नुहाइधुवाइ गर्नु पऱ्यो भन्दैछु। अनि ल साथीहरू, अब भरे उता गएर मैले भिडियो नयाँ स्टार्ट गरेँ भने गरेँ, नत्र भने चाहिँ अब यहाँनिर नै
त्यसले कस्तो फोन गऱ्यो भने मोबाइल भनेपछि आँखा झिमी पारेर
इन गर्नु पऱ्यो। अनि अब आमाकोमा गएर हेरौँ के के हुन्छ। अनि ल हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो पुरा हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ
बोलेको सुनेको नि त।
हिजोको भिडियो आज इन गर्दैछु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै बाई।